म चाहिँ आज थाम डाडा भन्ने ठाउँमा जान लागेको हैन।
सीताले पानी प्यास लागेको बेलामा उहाँले तीरले हानेर चाहिँ पानी निकालेको। यहाँ चाहिँ ठुलो ओखती, पाखन बेत हैन, यी कुराहरूको जडीबुटीहरू यहाँ पाइन्छ।
हजुर
नागथानमा दुईटा नागको मूर्ति ल्याएर राखेका छौँ।
हुन्छ है, गाउँको मेला भनेको यस्तो हुन्छ हैन। मेरो बहिनी है। Hello guys, welcome back to my channel. So guys, म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। सो गाइज, यो उकालो हिँड्दा हिँड्दा होइन स्वासमा भइरहेछ। म चाहिँ आज थाम डाडा भन्ने ठाउँमा जान लागेको होइन। अनि त्यहाँ चाहिँ एक वर्षमा एकचोटि मेला लाग्छ होइन, लिखुतामाकोशि गाउँपालिका 6मा। त्यो थाम डाडा भन्नेमा चाहिँ शिताकुन्ड भन्ने महादेव थान छ होइन। अनि त्यहाँनिर चाहिँ आज ठुलो मेला लाग्छ है। हाम्रोतिर चाहिँ जात्रा भन्छ, अन्त चाहिँ खासै मेला भन्दो रहेछ। अनि म चाहिँ जात्रा जान लागेको है, अरू चाहिँ सबै गइसके। अनि म चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर अनि भर्खरै हिँड्दैछु, अरू चाहिँ गइसक्यो। अनि कस्तो हुन्छ बाटोको दृश्य, त्यसपछि त्यहाँको पर्यटक स्थल, त्यहाँको धार्मिक स्थल, सबै कुराहरू देखाउने नै छु। अहिले चाहिँ एक्लै छु होइन। अब मेरो साथीहरू पनि सबै काठमाडौँतिर बस्छ कि, अनि कोही छैन अहिले त्यति गाउँतिर। अनि अङ्कलहरू हुनुभएको पनि गइसक्नुभयो। म चाहिँ बिस्तारै होइन, यो हिँड्ने बानी हटिसकेछ क्या, हिँड्ने बानी हटेछ, एकदमै स्यास्या भइरहेछ। हेर्न सक्नुहुन्छ, एकदमै दामी ठाउँ छ होइन, टक्क लाएर रमाइलो ठाउँ छ। जस माथिबाट झन् धेरै राम्रो ठाउँहरू देखिन्छ, माथि नै छ क्या त्यो ठाउँहरू चाहिँ। करिब करिब यहाँबाट चाहिँ 1-2 घन्टाभन्दा बढी बेसी लाग्छ। अनि त्यहाँको ठाउँहरू पनि देखाउने छु है, हेर्दै गर्नु होला। अनि हिँड्दै जानुपर्छ क्या त्यहाँनिर चाहिँ, टक्क माथि जानुपर्ने हुन्छ। गएर चाहिँ त्यहाँको दृश्यहरू देखाउने छु, त्यहाँको वातावरण, परिवेशहरू, रीतिरिवाज, संस्कृति सबै देखाउने प्रयास गर्दैछु होइन। सबैले माया गरिदिनु होला, हेरिदिनु होला, सबै ठाउँको हाल्ने नै छु होइन। जे होस्, रमाइलो ठाउँहरू छ। अनि उकालो चाहिँ अग्दी हिँड्नुपर्छ क्या, माथि छ, भर्खर भर्खरै हिँडेको। जे होस्, बिचबिचको ठाउँहरूको अब राम्रो ठाउँहरू देखाउँछु होइन। अनि त्यहाँको दृश्यहरू देखाउँछु जात्राको होइन, कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ हिँड्न एकदमै गाह्रो परिरहेछ क्या, उकालो छ। जे होस्, अनि हिजो चाहिँ उता पासपोर्ट बनाएर बेलुका आइपुगेको थिएँ, कपडाहरू पनि धुन पाएन, अनि यही लगाइदिएर हिँडेको आज नि होइन। एकदमै स्यासै भइरहेछ। गाउँ घरमै हुर्किएको मान्छे तैपनि यता बस्ने बानी हटिसकेछ होइन, उकालो ओह्रालो गर्ने बानी हटिसकेछ। त्यही भएर चाहिँ स्यास्या स्यास्या लाग्ने भयो। अलिकति मोटा पनि छु, पेटहरू लागिरहेछ, त्यही भएर चाहिँ हिँड्न एकदमै गाह्रो भइरहेछ। देखाउने छु त्यहाँको ठाउँहरूको दृश्य, हेर्दै गर्नुहोला। यस्तो डाँडा काँडा छ है, एकदमै मनमोहित बनाउँछ है यो डाँडा काँडा, यहाँको यो शीतल हावा होइन, छाया एकदमै रमाइलो, मन प्रफुल्ल बनाउँछ। एकदमै रमाइलो छ ठाउँहरू चाहिँ होइन। अनि कहीँ कतैबाट आउँदै हुनुहुन्छ यो ठाउँमा भने हेरेर जानुहोला, घुमेर जानुहोला, एकदमै रमाइलो छ, देख्न सकिन्छ है। ठाउँहरू विकट भए पनि होइन, भौगोलिक अवस्थाले विकट भए पनि जे होस् यो वातावरण पर्यटकीय ठाउँहरूले चाहिँ होइन एकदमै प्रसिद्ध छ, रमाइलो छ ठाउँहरू, हेर्न सक्नुहुन्छ। एकदमै उतासम्म देखिन्छ है। उता चाहिँ धोबी डाँडा भन्छ होइन, धोबी लिखुतामाकोशि गाउँपालिकाको मेन चाहिँ त्यहीँ हो होइन, कार्यालय चाहिँ। अनि यतातिर ज्यामिरे भन्छ होइन। अनि उतातिर अलि तल होइन धारापानी भन्छ, हामी म बसेको ठाउँमा चाहिँ काब्रे भन्छ। अनि यो तल छ नि यो चाहिँ ऐसेल टार भन्छ है। यहाँभन्दा मुनि चाहिँ ठुलो पहिरो छ क्या एउटा, पहिल्यै पहिरो गएको थियो। अनि पहिरो छ एकदमै ठुलो। अनि देउताको थान पनि छ यहाँनिर एउटा, कुशेश्वरी महादेव भन्ने। अनि ऊ त्यतातिर एउटा कालिका भन्ने देउताको थान छ, एकदमै शक्ति पृष्ठ मानिन्छ त्यहाँको होइन। अनि रमाइलो छ भनौँ न। अनि त्यतातिर बर्खे डाँडा भन्छ, त्यस डाँडाकाँडा हरियाली रमाइलो छ होइन। सो गाइज है, म चाहिँ अहिले तिलबारी भन्ने ठाउँमा आइपुगेँ होइन। एकदमै गाह्रो भइरहेको छ यहाँ उकालो हिँड्नलाई। अनि यहाँबाट अलिकति उता गएपछि तिलबारी भन्छ होइन। अनि तिलबारी आइपुग्न लागेँ म चाहिँ अहिले। एकदमै गर्मी भइरहेछ, घाम लागिरहेछ। अनि अहिले चाहिँ म टक्क लाएर यहाँनिर शीतलमा बसिरहेको छु, हल्का हावा चलिरहेछ, यसो शीतल महसुस भइरहेछ है। यो उकालो हिँड्न लास्टै गाह्रो भइरहेछ मलाई होइन, स्यास्या भइरहेछ, तैपनि यात्रा अगाडि बढाइरहेको छु। मलाई चाहिँ धेरै ठाउँहरू घुम्न मन लाग्छ होइन, त्यही भएर पनि यसो हिँडेको मात्रै हो है। अनि त्यहाँको दृश्यहरू के देखाउँ भनेर शीतल हावा चाहिँ आइरहेछ, यस आनन्द मनमुग्ध हावा छ, बोल्नै सकिरहेको छैन क्या यो गर्मी है। अहिले चाहिँ भनेपछि 11:30-12 बज्यो होला सायद, त्यही भएर पनि मध्ये घाम पऱ्यो। अनि हिँड्दैछु, म एक्लै छु होइन, अरू सबैजना गइसके। अनि धेरै ठाउँको मान्छेहरू आउँछन् क्या त्यहाँनिर चाहिँ, एकदम भिडमभिड हुन्छ। मन्दिरमा चाहिँ सायद म जान्न पनि होला, दर्शन नगरे पनि तपाईँहरूलाई मन्दिरको चाहिँ म देखाउने नै छु त्यहाँको बारेमा होइन, हेरिदिनु होला। म चाहिँ जात्रामा आइपुग्न लागि अब अलिकति मात्र बाँकी छ। एकदमै कुहिरो लागिरहेछ है, यस्तो देखिरहेछ, डाँडा काँडा यो बादल हुस्सोले ढाकिरहेछ, रमाइलो छ। त्यही पनि एकदमै शीतल हावा चलिरहेछ। बिचबिचको बाटोहरूको त देखाउन पाएन, तैपनि यसो कुहिरोले ढकमक्क भइरहेछ। आरामै हुनुहुन्छ?
ल ल, राम्रोसँग
ए अङ्कल बिस्तारो लडेल फेरि।
दर्शन गरेर आउनु राम्रोसँग है त। हामी त फर्क्यौँ।
हस् हस्, फर्किनु भइसक्यो, म भर्खर आउँदैछु।
खाबन मुलाई।
सो गाइज, कति भक्तजनहरू दर्शनार्थीहरू फर्किँदै हुनुहुन्छ, म चाहिँ भर्खर आउँदैछु। अनि यहाँबाट नजिक नजिकै पर्छ, टक्क लाएर माथि जाने हो। पूजासुजा चाहिँ गरिँदैन आज, भोकाले टन्न खाजा खाएर आएको। आमामा कस्तो चिप्लो बाटो हो
उताबाट आउनु भएको चिप्लो थिएन नि।
ढुङ्गा त के
है, सबैजना फर्किसक्यो हेर म आउँदैछु है।
खत्तम भइहाल्यो नि, तपाईँ अलिक ढिलो आउनुभएछ कि, गाह्रो छ नि हौ हामीलाई।
हजुर हजुर, अलि ढिलै हो त। के छ कान्छो, कतिखेर आएको हो? हजुर, के छ ब्रो? आमा यार तिमी भयो झन्डै नचिनेको यार केटाहरूलाई। एकदम ठिक छ यार। कतिखेर आएको?
नचिनाएको भन्छ यार, माटोको यार।
अनि चस्मा लाएर यार पुरा उसले छोपिरहेछ
हेलो,
जस मुख त छोपे खाएन नि अरू सबै।
आएको छैन हौ, आएको छैन, म एकछिनमा आउँछु।
है, जुङ्गाले मात्र नचिनिँदो रहेछ क्या अहिले। जात्रा लाग्ने ठाउँमा आइसकेँ, एकदमै हुस्सु लागिरहेछ, फुल हावापानी छ यहाँको होइन।
रमाइलो छ। ल ल ब्रो है, अहिले भेटौँ ल। ल कि फर्किसक्यो हो?
ल ल, मन्दिरतिर फर्केको छैन, खाजासाजा खानु।
ए ल ल, यता के छ बुनु? ए बरैडाको बहिनी हो तिमी? ए होइन है, एउटा बहिनी थियो क्या, सनिता बहिनी भन्ने, यहाँ तल बर्खे डाँडाको, सेम त्यस्तै रहेछ क्या तिमी, त्यही भएर बोलाइदिएर। सो गाइज है, मैले चाहिँ एउटा बहिनी चिनेको बहिनी थियो क्या, सानो बहिनी थियो, अनि हाम्रो उतैतिरको, अनि ऊ पनि आएछ क्या भनेर बोलाएको है, नदेखेको धेरै भयो होइन, सेम त्यस्तै रहेछ। अनि के हेर्ने ल, बहिनीहरू हेर्ने ल,
हेलो गाइस,
के भन्नु मन छ
हजुर होइन हामी आज हेर्न मात्रै आएको, लास्टै रमाइलो भइरहेछ त्यति।
हाम्रो टिकटक आइडी चाहिँ हामीलाई भाइरल गरिदिनु भन।
है?
जात्रा छ होइन आज यहाँ।
आज जात्रा लागिरहेछ अनि त्यही हो।
हो भरे सर्च गरेर हेर ल युट्युबमा,
दाइ चाहिँ यतिखेर आउनुभएको छ जात्रा सकिसकेपछि।
ल हजुर, तपाईँको नाम
भरे या भोलि 2-4 दिनपछि आउँछ है। नेटै गाउँतिर अलिक खासै चल्दो रहेनछ।
तपाईँको नाम के छ दाइ?
3 स्टार न्युज नेपाल छ, सर्च गरेर सब्सक्राइब गर्ने है त, सेयर गर्ने साथीहरूलाई।
हस् दाइ, हस् दाइ, हस्।
धन्यवाद।
Thank you. जात्राको रौनक यस्तो छ, टक्क लाएर म पनि आइपुगेँ। अनि यसपछि अब अङ्कलहरूलाई भेट्छु म, कता हुनुहुन्छ। सो गाइज है, अलिकति नर्भस फिल पनि भइरहेछ, यतातिर अलिकति त्यति भिडियो बनाएको छैन। गाउँतिरको जात्रा यस्तो हुन्छ। के छ ब्रो, कतिखेर आएको हो? अरू को को आएको, एक्लै हो? ए ल ल, अहिले भेटौँ ल। यहाँ भिडियो गरेर हिँडिरहेको छु क्या आज, यहाँ जात्राको कस्तो हुँदो रहेछ होइन। गाउँको जात्रा चाहिँ यस्तो हुन्छ है, एकदमै रमाइलो छ है। पहिलाको जस्तो चाहिँ अलि त्यति रहेनछ, अहिले चाहिँ एकदमै कम छ यतातिरको माहौल होइन। पहिला चाहिँ एकदमै रमाइलो हुन्थ्यो यतातिर, अब व्यवस्थापन पनि निकै हुन्थ्यो है, अहिले चाहिँ खासै रहेनछ, तै पनि जस्तो हुन्छ त्यस्तै म देखाउने प्रयास गर्छु। के छ अङ्कल? फाइनली गाइज चाहिँ अङ्कललाई भेटेँ मैले यहाँनिर। बहिनीहरू खै त, बहिनीहरू मास्ती गराउँथ्यो, म भिडियो बनाउँदै हिँडेको छु क्या। सो गाइज है, अङ्कलहरूलाई चाहिँ भेटेँ मैले होइन, अनि बहिनीहरूलाई भेट्छु अब। एकदमै गर्मी भइरहेछ उकालो हेर्दा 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 यस्तो हुन्छ है गाउँको मेला भनेको यस्तो हुन्छ होइन। मेरो बहिनी है,
कतिखेर आएको?
म आउँदैछु भर्खरै
मन्दिर जाने हो?
होइन।
यतै अब घर कति एक्लै हजुर आइरहेको
सो गाइज है, पानी खाएँ, मोडी एकदमै फ्रेस भयो, चिसो पानी गाउँको होइन, किनेर लेखमा है यस्तो आनन्द आइरहेछ यहाँ आइपुग्दा त है।
त्यसपछि लेखमा
कसम म त अहिले त तल त फर्किन्छु भनेर फर्किनु लागेको थियो,
अनि बिहान आउनु पर्दैन थियो,
बिहानै पनि कोही थिएन क्या साथी, म भन्नु पर्दैन तिमीहरूले नबोलाइकन आएको,
हामी थियौँ त। मैले अर्को दाइसँग गएको थिएँ।
मलाई गर्नु पर्दैन। अनि म चाहिँ फर्किने प्लान बनाइरहेको थिएँ, तैपनि बल्ल बल्ल त्यो तलको छ नि त्यो कुखुरा पाल्थ्यो नि पहिला, के भन्छ त्यो, के पो भन्थ्यो त्यसको नाम, हामीले कुखुरा लान्थ्यौँ नि बेला बेलामा, त्यो डाँडामा छ नि तामाङ के, छोरीलाई चाहिँ सर्पले टोक्यो भन्थ्यो नि, थाहा छैन? तिनीहरूलाई भेटेँ होइन, अनि त्यसपछि तिनीहरूसँग आएको, नत्र म फर्किनु। उतै माथि जाउँ ल, उतै माथि जाउँ न नि,
कहाँ अहिले नै दाजुभाइले मलाई मार्नुहुन्छ।
मार्दैनन्, म छु नि। सो गाइज है, हामी चाहिँ मन्दिरतिर नगइकन यता मासतिर पहिला जान लाग्यो। एकदमै राम्रो ठाउँ छ यहाँ चाहिँ, भ्यू टावर बनाउने भनेर एउटा परिकल्पना गरिएको थियो होइन, अब त्यो बन्छ कि बन्दैन भविष्यले जनाउला।
त्यहाँको परिस्थिति हेरेर चाहिँ होइन। अनि धेरै भिड रहेछ भने त बनाउन पनि सकिँदैन, त्यहाँनिर सानो ठाउँ छ है। अनि हात यसो गरेर हिँड्नुपर्ने हुन्छ, अनि ठोकिन्छ क्या। मैले एकचोटि बसन्तपुरमा भन्दा यसै गरी भिडियो बनाइरहेको थिएँ होइन, अनि एउटा अङ्कल उताबाट आइरहनु भएको थियो, टक्क टाउकोमा ठोकिरहेको क्या फोन। मैले यसै गरी बनाइरहेको थिएँ, अनि यसरी यता ल्याएको, त्यो अङ्कल पनि यतै आइदिनु रहनु भयो क्या, अनि ठोकिरहेको थियो है, अनि हाँस्दै गइदिनु भयो क्या। अनि जे होस् मेरो कारणले अरूलाई ह्याम्पर नपरोस् भन्ने सोच्छु होइन, तैपनि अब सकेसम्म देखाउने प्रयास गर्दैछु।
मेरो मास्क नै हराएको छ।
बाटो चाहिँ एकदमै अप्ठ्यारो छ यतातिरको। अनि सबैजना आफ्नो होइन सुरक्षा गरेर हिँडिराख्नु भएको छ। अहिलेसम्म चाहिँ त्यस्तो घटनाहरू त घटेको छैन है। अब बाटो हेरिकन एकदमै अप्ठ्यारो छ। अब भगवान्को कृपाले होस्, अब आफ्नो ध्यान नजर चाहिँ परेर होस् होइन, जे होस् यहाँनिर चाहिँ त्यस्तो लडेर केही भयो भन्ने चाहिँ एउटा रेकर्ड छैन कि अहिलेसम्मको होइन।
अहिले त सब घट्दैछ नि।
बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, अनि तैपनि हिँडिरहेको छु। मुख चाहिँ एकदमै सुकिरहेको छ क्या, यो उकालो हिँडेर होला सायद लाग्छ। अनि हात पनि गलिसक्यो बनाउँदा बनाउँदै होइन, तैपनि देखाउने प्रयास जारी रहेको छु। यो हात दुखिसक्यो, तैपनि यसो गाउँठाउँको आरामै सर। कताबाट हो? धोबीबाट कि खिम्तीबाट? धोबीबाट हो। ए कतिखेर आउनुभएको? बिहानै होला है? ए जाने बेला नि हुन लाग्यो होला। म चाहिँ तल धारापानीबाट आएको। यो उकालोले मर्नु भइरहेछ, पानी पनि यसो बेच्न राखेर हुन्छ, प्याक प्याक लाग्यो। हजुर फाइनली गाइज है, यो चाहिँ शिताकुन्ड महादेव मन्दिरको परिसरमा आइसकेको छु म। अनि यहाँनिर आइपुग्न चाहिँ होइन धेरै कष्टहरू सहेर आएको छु है, धेरै गाह्रो नै भयो। अब उकालो हिँड्न धौ भयो होइन, अनि त्यति हुँदाहुँदै पनि होइन मन्दिरमा आइसकेँ। अनि देखाउँदैछु यहाँको वातावरण, यहाँको सांस्कृतिक पर्यटकीय स्थल होइन। यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ होइन विशेष गरी अब आफूले नपुगेका कुराहरू, मनमा लागेका चाहनाहरू होइन माग्यो भने चाहिँ पुरा हुने भन्ने एउटा विश्वास, जनविश्वास छ। सो गाइज है, हामी चाहिँ उताबाट निस्किने ठाउँबाट आयौँ खासमा है। यो चाहिँ मेन गेट भयो, यताबाट आउनुपर्ने हो खासमा। यतातिर चाहिँ धेरै ठाउँमा चाहिँ होइन मन्दिर होइन अथवा भगवान्को बस्ने ठाउँहरू छ भनौँ न अब। अनि यहाँ आइराख्दाखेरि चाहिँ होइन एकदमै रमाइलो फिल भइरहेछ है यो ठाउँमा आइराख्दाखेरि होइन। अब शीतल अनुभवहरू, अनि त्यो बाटोमा हुन्छ नि जुन किसिमको होइन कष्टहरू थियो नि, त्यो कष्टहरू चाहिँ यहाँ आइकन चाहिँ होइन सबै भुले जस्तो लाग्छ क्या। त्यस्तो एकदमै रमाइलो फिल भइरहेछ है। पहिला पहिला चाहिँ यहाँनिर चाहिँ है यतिखेरसम्म एकदमै भिड हुन्थ्यो होइन, अहिले चाहिँ खासै त्यति मान्छेहरू देखिनँ, तैपनि है घन्टीहरू छ, हेर्न सक्नुहुन्छ। यता पनि देखाउने छु। मेन गेट चाहिँ यही हो है। म चाहिँ खासमा आज होइन पूजा गर्दिनँ, किनकि मैले बिहानै चाउचाउ भुजा हानेर आइसकेको छु है। भुजा हानेर केही फरक पर्दैन त है, मेरो आस्था भनेको मनमा छ होइन। तैपनि अब एउटा परम्परा अनुसार चलिआएको रीतिरिवाज होइन, आफूले पनि पुरा गर्नु पर्यो होइन, चल्दै आउनु पर्यो। हुन त अब आधुनिक सँगसँगै परिवर्तित त चाहिन्छ, परिवर्तन त गर्नुपर्छ, तैपनि होइन चाहिने कुराहरू मात्र पर्छ तैपनि भन्दै है यता दिनुपर्छ। अञ्जलीको बहिनी होइन तिमी? आमा कत्रो कत्रो भइसकेछ बहिनीहरू। अञ्जलीहरू कता उतै काठमाडौँतिरै छन्? ए हो, खै यता हेर त कता गयो?
काठमाडौँतिरै छौँ।
तिम्रो नाम चाहिँ के अरे? सन्तोषी हो कि के भन्थ्यो? सन्तोषी है। सो गाइज हाम्रो बहिनीहरूसँग पनि भेट भयो है।
साथीको बहिनी बहिनी नै हो सबैजना है। अनि बहिनीहरूलाई पनि आज रक्षाबन्धनको शुभकामना छ होइन। अनि पूजा चाहिँ गर्दिनँ है म, आज बिहानै जाउलो हानेर आएको होइन, जाउलो मतलब मैले खाना खाएर आएको है। सो गाइज है यहाँनिर चाहिँ हातमुख धुने अमृत हो। ए आफू चोखिने होला होइन, यहाँबाट अनि उता जाने होला होइन। ए त्यस्तो हो। अनि जुत्ता चप्पलहरू यतैतिर राखेर चाहिँ उता मन्दिरमा जाने हो होइन। अब यहाँनिर एक ठाउँ होइन एकदमै रमाइलो ठाउँ छ, त्यहाँ जान्छु। त्यसपछि उता जात्रा लाग्ने मेला लाग्ने ठाउँतिर जान्छु। अनि पानी नलिकन आएर चाहिँ एकदमै दुःख पाइरहेछ आज यहाँ होइन। लिएर आउने सोच त बनाइरहेको थिएँ तलैबाट। यहाँ भनेको चाहिँ कस्तो भने रेगुलर पसलहरू हुँदैन, यसो कहिलेकाहीँ होइन जात्राको बेला चाहिँ यहाँको भक्तजनहरूको लागि होइन खाजा नास्ताको लागि त्यसपछि मात्र हो, केही समयको लागि मात्र पसल यहाँ जात्रा लाग्ने जेलसम्म मात्रै हो। त्यसपछि सबैले उठाएर लिएर जान्छन्, यहाँ चाहिँ सुनसानै हुन्छ होइन, आजको लागि मात्रै हो। अनि त्यसपछि भनेको यहाँ आउँदाखेरि आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। सो गाइज है यतातिर चाहिँ ज्यामिरे खानीतिर जाने बाटो खासमा होइन त बहिनी। सो गाइज एकदमै रमाइलो ठाउँ छ यतातिर पनि है, डाँडाको बिचमा छ। यताबाट चाहिँ संसार देख्न सकिन्छ के, तर अहिले चाहिँ एकदमै हुस्सु लागेको कारणले चाहिँ होइन देख्न सकिँदैन। अघि पछि चाहिँ यहाँ आयो भने एकदमै रमाइलो ठाउँहरू छ, देख्न सकिन्छ होइन। धोबी भन्छ, धोबीतिर देख्न सकिन्छ है, अलिअलि देखिरहेछ।
शिताकुन्ड महादेवको विशेषता चाहिँ यो मन्दिर स्थापना भयो।
परिकल्पेत।
यो शिताकुन्ड महादेव किन भनियो भनेर चाहिँ यहाँ राम सीता यहाँबाट चाहिँ भ्रमण हिँड्नु भएको थियो।
जब उत्तम तिथिको आयोजना गरेर दैवज्ञ भनेको ज्योतिष शास्त्र जान्ने विद्वानहरूका मुखारविन्दबाट यो भागवतका विधि लगाउने भन्ने कुराको निर्णय गरेर भागवतको प्रारम्भ गर्नु।
अब यता लाप्चानेतिर गइराख्नु भएको थियो। त्यो बेलामा चाहिँ उहाँले यहाँ सीतालाई तिर्खा लागेको हुनाले सीताले पानी प्यास लागेको बेलामा उहाँले तीरले हानेर चाहिँ पानी निकालेको यो कुण्ड भएको हुनाले यो कुण्ड अनि यो ठाउँको यहाँ महादेव स्थापना हुनुभयो।
भागवतको प्रारम्भ गरिसकेपछि अब सम्पत्ति नभई तापनि यज्ञ नै हुन सक्दैन। कर्मकाण्डलाई त सम्पत्ति चाहिहालिन्छ। कति चाहिन्छ त सम्पत्ति भन्दाखेरि विवाहै यादृशम वित्तम तादृशम परिकल्पे।
त्यसको नामाकरण चाहिँ महादेवले बाण हानेर सीतालाई पानी खुवाएको कुण्ड भएको हुनाले शिताकुन्ड महादेव भनेर यसको चाहिँ नामाकरण यसरी गरेको किंवदन्ती पाइन्छ।
विवाहमा जति चाहिन्छ त्यति भन्यो। अब विवाहमा कति चाहिन्छ? अहिले कसैको दसौँ बिसौँ तिसौँ लाख करोड रुपियाँको पनि विवाह भइराखेको छ हाम्रो यसै सहरमा।
पुरानो बुढापाकाहरूको भनाइ अहिलेसम्म हामीले सुनेको हुनाले यहाँबाट सिधै यति माथि मेलेमा राम सीताले भात पकाएर खाएको चुलो चाहिँ त्यहाँ अहिले
कसैको त अस्ति कता मैले देखाएको थिएँ टिभीमा, दुईजना देखाएको थिएँ किताब। त्यो पनि बिहा हुँदो रहेछ, भइ पनि भयो।
यो चाहिँ बन्द गर्न मिल्दैन एकछिन।
पनि देख्न पाइन्छ।
अब विवाह गर्ने त कति चाहिन्छ त्यहाँ भन्दा जस्तो विवाह।
त्यो चाहिँ अब अहिले जीर्ण अवस्थामा छ, तर त्यो राम सीताको चुलो खाना पकाएर खाएको राम सीताको चुलो भनेर चाहिँ माथि मेलेमा पाइन्छ। यहाँसम्म चाहिँ मैले अब यसको स्थापित थाहा पाएको छु। र जुन यो महादेव शिताकुन्ड महादेवमा यहाँहरूले आएर भक्तजनहरूले गर्नुहुन्छ, यहाँ एउटा कुरो उहाँहरूले चिताको एउटा कुरो माग्नुभयो भने त्यो कुरो अवश्य पुग्छ भन्ने चाहिँ विश्वास छ। र धेरै टाढादेखिको भक्तहरूले आएर चाहिँ यहाँ सिन्धुलीदेखिको भक्तहरू आउनु भएको छ होइन।
बोली नखोलेको बालकहरूलाई बोली खुलाउने उहाँले गर्नुहुन्छ र फुल्छ, पूर्ण विश्वास यो
बोली नफुटेको बालकहरूलाई अथवा कोख नखुलेको महिलाहरूलाई यहाँ जोडिनी आएर त्यसरी माग्नुभयो भने उहाँहरूको इच्छा अनुसारले त्यो वर प्राप्त हुन्छ भन्ने ऊ छ।
पाउने।
जसलाई अब भैँसी फापिरहेको छैन उहाँले दाम्लो ल्याएर चाहिँ वस्तु डोर्याउनु हुन्छ होइन। यी कुराहरू पनि एकदम 100% मानिन्छ। अब यहाँ जुन यो यहाँको पानी छ, यहाँको पानीले यहाँका स्थानीय बासिन्दाले लगेर खाना पकाउन मिल्दैन, वस्तुलाई खुवाउन मिल्छ, मोही पार्न दुध दुहुन ओर्न मिल्छ, जुठा भाँडा माझ्न ओर्न खाना पकाउन मिल्दैन।
हजुर,
त्यो भएको हुनाले उहाँहरूले यहाँ खाना पकाउनमा युज गर्नुहुन्न, अरू कुरामा युज हुन्छ यहाँको पानी।
यहाँको जडीबुटीहरूको बारेमा पनि भनिदिनुहोस् न, के के पाउँछ होइन।
यहाँको जडीबुटीहरूको बारेमा चाहिँ यहाँको चाहिँ एकदम चर्चित जडीबुटी भनेको यहाँ चाहिँ ठुलो ओखती, पाखन बेत होइन, यी कुराहरूको जडीबुटीहरू यहाँ पाइन्छ।
हजुर,
सुनगाभा फुलहरू सुगन्ध आइरहेको हुन्छ वसन्त ऋतुमा यस मन्दिरको वरिपरि यो पाइन्छ।
हाम्रो यो ठाउँमा धेरै ठाउँको औषधि त
र यहाँबाट हामीले यो मन्दिरबाट देखिने भनेको ओखलढुङ्गा, त्यसै गरेर
फला सफला सन्तु पूर्ण सन्तु मनोरथ शक्तिनाम बुद्धिनाम सन्तु या सन्तु सदा।
दोलखा जिल्ला, त्यसै गरेर रामेछापको खाडादेवी, त्यसै गरेर मन्थलीको सिद्धेश्वरी महादेवको स्थान पनि यहाँबाट देखिन्छ। र अहिलेको हाम्रो अब यसमा पदमार्गहरू सुरु भएको छ, तलतिर लगभग 75 मिटरको जति भएको छ।
हजुर
अब आउने दिनमा त्यो 1 वर्ष हो या 2 वर्ष माथि केन्द्रले कतिको मध्यनजर राख्नुहुन्छ। तल रणकेश्वर देवी थरसम्म पदमार्ग स्थापन हुन्छ। र त्यसै गरेर हाम्रो यहाँ अगाडि एउटा पिकनिकको के भन्छ त्यसलाई, अहिले भर्खरै आएर हाम्रो फर्पु गोकलगङ्गा वार्ड नम्बर 6 को वडा अध्यक्षले म दुईवटा शौचालय म बनाएर जानेछु भनेर प्रतिबद्ध गरेर भर्खर भर्खरै जानुभएको छ आजको दिनमा उहाँले। र गत वर्ष पनि यही वर्ष उहाँले 33,333 रुपियाँ उहाँ दान योगदान गर्नुभएको छ। त्यो पैसा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा लगेर जस्ताको तस्तै राखिएको छ। दुई कार्यकाल बित्दैछ। फर्स्ट कार्यकालमा 34,495 रुपियाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा राख्न हामी सफल भयौँ। र सेकेन्डमा हामीलाई यो मन्दिर निर्माण गर्दा गर्दै लगभग 76,000 रुपियाँ ऋण थियो र गत वर्षको पैसाले चाहिँ 22,000 रुपियाँ करिब ऋण तिर्ने काम गरियो। र भर्खरै हाम्रो फर्पु गोकलगङ्गा वार्ड नम्बर 6 का वडा अध्यक्षज्यूले 33,333 रुपियाँ प्राप्त गर्नुभएको थियो। र अरू पैसा पनि सञ्चालन गर्दै जाँदाखेरि विविध खर्च गर्नुपर्ने, जस्तै बोलहरू किन्यो, रङ रोगनहरू किन्यो, शिलान्यास किन्यो, त उता नागथानमा दुईवटा नागको मूर्ति ल्याएर राखेका छौँ, त्यो मूर्तिलाई पनि पैसा पर्यो, अलिकति पैसा खर्च गऱ्यौँ र 33,310 रुपियाँ नेपाल एमएस ब्याङ्कमै राखेको छ। र अहिले उठिरहेको भेटी पनि 5-6 जनाको परिश्रम दिएर बचेको पैसा जस्ताको तस्तै नेपाल एमएस ब्याङ्कमा लगेरै हाम्रो राख्ने कार्यक्रम योजनाहरू छ। र आउने दिनमा भविष्यमा यो पदमार्ग तल 1080 को हाम्रो 1080 मिटरको हाम्रो योजना छ, त्यो हामी सम्पन्न गर्नका लागि पछि परेका छौँ। केन्द्र सरकारबाट कतिको अब योगदान हुने हो, अब पहल गर्दैछौँ। यस पहललाई अगाडि पत्रकारहरू लगायत अन्य धर्मप्रतिको व्यक्तिहरूले सबैले मध्यनजर राखिदिनु भयो भने यो मन्दिरलाई हामी राम्रो बनाउने, स्वच्छ र गर्ने बनाउने विचार गरिरहेका छौँ। धन्यवाद।